आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साखारे नेपाल युट्युब च्यानलमा साथ दिइरहेको छु म चन्द्र लकान्द्रीले भने क्यामेरामा साथ दिइरहनु भएको छ सागर श्रेष्ठले। दर्शक महानुभावहरू, हामीले विगत केही समय अगाडिदेखि नै अस्मिता राई लाउती बचाउ अभियान सञ्चालन गरेको यहाँहरूलाई अवगत नै छ र हामीले पहिलो चरणमा पनि उहाँहरूलाई केही आर्थिक सहयोग हस्तान्तरण गरिसकेका छौँ र आज हामी दोस्रो चरणको आर्थिक सहयोग लिएर उहाँहरूलाई हस्तान्तरण गर्नको लागि उहाँहरूको घरमा आएका छौँ। सर्वप्रथम त म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
नमस्ते नमस्ते, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? र अब अगाडि पनि हामी तपाईँहरूसँग थोरै कुरा त गऱ्यौँ होइन। अब यो के अरे तपाईँहरू अहिले कतिचोटि चाहिँ उहाँलाई भाउजूलाई किमो चढाइसक्नुभयो तपाईँहरूले?
अहिले हाम्रो योभन्दा अगाडि हाम्रो 3टा लगाइसकेको छ, अब यो चौथो रनिङ चलिरहेको छ। अब अहिलेको केमो लाउने काम चाहिँ चौथोमा चलिरहेको छ। जम्मा हामीले लाउनु पर्ने चाहिँ टोटल अब डक्टरको हिसाबले हो भने चाहिँ केमोथेरापी चाहिँ छवटा भनेको छ। त्यसमा हामी अब 3टा लगाइसकेको छौँ, अब चौथोको रनिङमा चलिरहेछ।
अब यो जस्तै पहिले उहाँको ब्रेस्ट क्यान्सर थियो होइन, अहिले चाहिँ मुटुको क्यान्सर भन्ने भएको छ।
हजुर हजुर
अब यो के रहेछ, यो ब्रेस्ट क्यान्सरमा किमो चढाउँदा र मुटुको क्यान्सरमा किमो चढाउँदा चाहिँ के आर्थिक रूपमा चाहिँ कति कस्ट चाहिँ कस्तो फरक हुँदो रहेछ कि रहेन रहेछ?
हजुर, यो एकदम यसमा चाहिँ यो रोग चाहिँ कस्तो भने पहिला ब्रेस्टको चाहिँ अलिकति हाम्रो ब्रेस्टको पहिला हुँदा चाहिँ अलिकति नर्मलै देखाएको थियो। अहिले त्यस्तो त्यो ब्रेस्टकोले गर्दा मुटुमा चाहिँ अलिकति त्यसको इफेक्ट सरेकोले गर्दा त्यसमा अलि अहिलेको केमो चाहिँ अलि हार्ड चलाउनु पर्ने भएकोले गर्दाखेरि डक्टरको अनुसारले यो हार्डै चलाउनु पर्छ केमोथेरापी भनेकोले पहिलाको भन्दा यसमा अलिकति यसको केमोको पैसा चाहिँ अब अलिक बढी नै लागेको छ। एउटा केमो बराबर हामीले 50 देखि 60 हजारसम्मको चढाउनु परिरहेछ। पहिला हाम्रो नर्मली 20-25 हजारको मात्रै थियो एकचोटि, अब अहिलेको चाहिँ अहिले चाहिँ 50 देखि 60 हजारसम्म एउटा केमोलाई परिरहेछ। अहिले त्यो पहिलाको ब्रेस्टको भन्दाखेरि अहिले मुटुको चाहिँ अलिकति हार्डै नै
भनेपछि लगभग पहिलाभन्दा डबलै अब चाहिँ खर्च हुने रहेछ होइन त?
यसमा हाम्रो अलिकति डबलै नै भनेको छ। अब यसमा पनि अब के भने अब योलाई अब डक्टरको भनाइअनुसार चाहिँ अब लाउँदै जाउँ, यसको फिक्स छैन, यसमा छवटा चाहिँ यसको डोजै हो।
हजुर हजुर
यसमा लाउँदै गएपछि यस पछाडि फेरि सिटी एक्सन गरेर हेर्नुपर्छ। छवटा लगाइसकेपछि यसमा हामीले 10-12वटा लाउन सकिन्छ। बिरामीको चाप हेरेर बिरामीले थाम्छ थाम्दैन, बिरामीले केमो थाम्छ थाम्दैन। अब क्यान्सरको चाहिँ के भनेदेखि अब मैले अहिले बुझ्दै गर्दाखेरि अब यो क्यान्सर भन्ने चिज चाहिँ यसलाई हामीले अब यसलाई रोकथाम चाहिँ जिन्दगीभरि गरी नै रहनु पर्दछ। अहिले बुझ्दाखेरि मैले आजभन्दा 4 वर्ष अगाडिदेखि पनि ब्रेस्टको क्यान्सर मैले अब केमोथेरापी बचत गराउँदै गर्दाखेरि म अनुभव गरेको थिएँ।
हजुर उपचार। हजुर हजुर
तर यसले चाहिँ क्यान्सरको चाहिँ कस्तो भने त्यसलाई कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन रहेछ। यसलाई जति पनि क्यान्सर पीडितहरूले जति पनि हेर्नु उहाँले भोग्नु भएको छ उहाँहरूलाई पनि थाहा होला, जति अब उहाँको गार्जेनहरूलाई पनि थाहा होला। क्यान्सर भन्ने चिज चाहिँ के भने अर्कोदेखि अर्कोमा जाने चिज रहेछ भन्ने कुरो चाहिँ मैले पनि अहिले बुझेँ। किनकि आज ब्रेस्टको आजभन्दा अगाडि उनलाई नर्मलै भइसकेको थियो, तर पनि अब नर्मल भएको भन्दा पछाडि उहाँले फेरि पूर्ण फेरि निरन्तर अलि मुटुमा समस्या देखाएको छ।
पछि 4 वर्षपछि पुनः
त्यो भएकोले
भनेपछि एकचोटि क्यान्सर भइसकेपछि ढुक्क अब चाहिँ म पूर्ण रूपमा निको भएँ भन्ने चाहिँ नहुँदो रहेछ भन्ने होइन।
त्यो कुरोमा चाहिँ अहिले बल्ल थाहा, यसलाई चाहिँ हामीले फलोअप चाहिँ गरिरहनु पर्दो रहेछ। जस्तै म बिरामी भएँ क्यान्सरको, तर मलाई निको भयो, अब मैले चाहिँ अब क्यान्सरको औषधि खानु पर्दैन भनेर चाहिँ जति पनि भेट्न क्यान्सरको जति पनि थेरापी गर्नुभएको छ केमो, उहाँहरू ढुक्क नबस्नु होला। यसलाई चाहिँ डक्टरको सल्लाह अनुसार यसलाई चाहिँ फलोअपमा जानुपर्छ भन्ने कुरो मैले पनि बुझेँ र उहाँहरूलाई पनि यही साखारे युट्युब च्यानलबाट पनि उहाँहरूलाई सुझाव दिन चाहन्छु।
जतिजना तपाईँहरू दर्शक महानुभावहरूले यो भिडियो हेरिरहनु भएछ, उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा उहाँले जुन उहाँको श्रीमतीलाई उपचार गराइरहँदाखेरि उहाँले जुन एउटा एक किसिमको एक्सपिरियन्स गेन गर्नुभएको छ, उहाँले प्राप्त गर्नुभएको छ, त्यो तपाईँहरूको लागि पनि हुनसक्छ। र कतिजना त यस्तो क्यान्सरद्वारा पीडित पनि हुनुहुन्छ, उहाँ तपाईँहरूको लागि यो एउटा चेतनामूलक सन्देश पनि उहाँले दिनुभएको छ। र पहिले हामीले जो पहिलो भिडियो बनाउँदा चाहिँ भाउजूलाई निकै खोकीहरू पनि थियो, अहिले चाहिँ अलिक निको भयो।
अब जस तपाईँहरूको जस सर सहयोग छ जति पनि होइन, सबैभन्दा प्रथम त म साखारे युट्युब च्यानललाई यहाँसम्म ल्याइदिनु भएको उहाँ भाइहरू जतिलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँको तपाईँहरूको सानो जति देश विदेश जति पनि मलाई र हेरिरहनुहोस्, प्रत्यक्ष मलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के अनुरोध गर्छु, तपाईँहरूको सानो सहयोग अथवा तपाईँको मनैदेखि दिनुभएको सहयोगले गर्दाखेरि मलाई चाहिँ मेरो श्रीमती हिजोको भन्दा आज धेरै।
राम्रो भएको छ। मलाई पनि आशा छ अब म मेरो श्रीमतीलाई चाहिँ यसरी नै म चाहिँ अब सधैँको जस्तै ठाउँमा चाहिँ तपाईँहरूको सहयोगले गर्दाखेरि बचाउँछु भन्ने मलाई ठुलो आशा लागेको छ। पहिलाको भन्दा धेरै मलाई धेरै सुधारमा आएको छ। अब हेर्दै जाउँ, यसको अब मलाई धेरै नै आशा चाहिँ सुधार आउँछ भन्ने पनि आशा छ। हिजोको भन्दा धेरै 100मा 50% चाहिँ राम्रो सक्सेसै भएको छ।
राम्रो भएको भाउजूसँग अलिकति कुरा गर्छु म। तपाईँलाई पहिलेभन्दा चाहिँ अलिक राम्रो हुँदै गएको छ?
हजुर, अहिले त धेरै राम्रो भएको छ, पहिलाको हेरी त धेरै नै राम्रो भएको छ।
त्यही त, पहिले निकै खोक्दा साह्रो पर्थ्यो, अहिले चाहिँ खोकी चाहिँ आउँदैन?
अहिले खोकी आउँदैन, पहिला सास बढ्थ्यो, बोल्न गाह्रो हुन्थ्यो।
हजुर,
अहिले हिजो अस्ति अब निकै भयो, अब त अलिक सजिलो छ पहिलाको। हजुर,
सजिलो छ होइन? अलिअलि यसो हिन्डुल गर्न पनि सजिलो छ होइन?
सजिलो छ अहिले त।
केही जस्तो दुखे जस्तो केही हुन्छ त्यस्तो?
अहिले त्यस्तो भएको छैन, अहिले त ठिकै छ भन्नु। अहिले सुत्न, पहिला त सुत्न पनि गाह्रो हुन्थ्यो, अहिले त सुत्नलाई पनि सजिलो छ, पहिलाको हेरी धेरै सजिलो छ।
निन्द्रा मजाले आउँछ, सजिलो। दर्शक महानुभावहरू, तपाईँहरूले जसरी दिल खोलेर उहाँहरूको परिवारलाई स्पेसली अस्मिता राई लाउतीलाई सहयोग गर्नुभयो र तपाईँहरूले जुन सहयोग गरेको रकमले उहाँको एक हिसाबले एकदमै राम्रो तरिकाले उपचार भइरहेको छ र पक्कै पनि उहाँलाई यो रोगबाट हामीले मुक्त गर्न सक्छौँ र तपाईँहरूको निरन्तरको सहयोग रहिरह्यो भने पक्कै पनि उहाँ चाहिँ क्यान्सरबाट चाहिँ मुक्त हुनुहुन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र उहाँको श्रीमानले पनि एकदमै जोडतोडको साथ उहाँले जो उहाँको वाइफलाई चाहिँ यो रोगबाट चाहिँ छुटकारा गराउनको लागि कोसिस गरिरहनु भएको छ। अब अलिकति हामी जुन पहिलोचोटि आउँदा, अब अहिले चाहिँ मैले त्यो कुरालाई जोड्न चाहेँ होइन, भाइ, सानो भाइ जो उहाँ तपाईँको एउटा मात्रै छोरो होइन, के नाम के भन्नु, करण लाउती भाइ, जो हामी ठ्याक्कै आयौँ, हामीले त्यो स्ट्याटसमा पनि लेखाएको थियौँ क्या।
हजुर हजुर हजुर, उहाँको करण लावती हो। हजुर
अब एक हिसाबले अब जसलाई पनि यो रोग लागिसकेपछि होइन एक किसिमको पीडा त पक्कै पनि हुन्छ नै।
हुन्छ हुन्छ त्यो त।
अनि त्यो भाइ चाहिँ ठ्याक्कै भाउजूको काखमा बसेको जस्तो लाग्यो स्कुलबाट आएर, अनि रोइराखेको रहेछ क्या दुईजना चाहिँ एक हिसाबले।
हजुर
अनि हामीलाई कस्तो अप्ठ्यारो महसुस भयो क्या, त्यो ठ्याक्कै हामीले देख्यौँ।
हजुर
अनि हामीले अब के कुरा गर्ने त्यो प्रसङ्ग निकाल्नै हामीलाई गाह्रो भयो क्या।
हजुर
अब यो यस्तो एक हिसाबले वज्रपात भनौँ न होइन, परिवारमा परेको छ होइन, तपाईँहरूलाई गाह्रो छ जे होस्, त्यो पीडा त आफ्नो ठाउँमा छँदैछ होइन,
हजुर हजुर
त्यो अब शब्दमा बयान गर्न अलिकति गाह्रो नै हुन्छ होइन यस्तो कुराहरूलाई। तर अब र पनि अब साहस चाहिँ तपाईँको परिवारले लिनुपर्छ र अब जसरी भए पनि तपाईँहरूलाई देश विदेशमा जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले एक हिसाबले सहयोग दिल खोलेर सहयोग गर्नुभएको छ होइन।
हजुर
र आज हामीले त्यो दोस्रो चरणको सहयोग पनि तपाईँको परिवारको लागि लिएर आएका छौँ।
हजुर
र अब अहिले चाहिँ कस्तो भन्छ भने प्राय प्राय रोगहरूसँग लड्ने दबाई पछिको अर्को शक्ति भनेको चाहिँ आफ्नो आत्मबल पनि हुन्छ होइन।
हजुर
अनि अब भाउजूले पनि अलिक दह्रो आत्मा बनाएर म यो रोगलाई लड्न सक्छु यो रोगसँग भनेर एक किसिमको इम्युनिटी पावर चाहिँ निकाल्नुपर्ने हुन्छ र परिवारले पनि त्यत्तिकै साथ माया प्रेम दिनुपर्ने हुन्छ। र अब त्यो तपाईँले गरी पनि राख्नु भएको छ एउटा परिवारको जिम्मेवारी अभिभावकको हिसाबले होइन।
हजुर।
दर्शक महानुभावहरू, अब जुन किसिमको पीडा परिवारमा छ त्यो शब्दमा मैले बयान गर्नु सक्दिनँ सायद। त्यो क्यान्सरबाट जो गुज्रिएको छ परिवार, त्यो परिवारलाई मात्रै थाहा हुन्छ कति पीडा हुन्छ भनेर। र तपाईँहरूले जुन दिल खोलेर सहयोग गर्नुभएको छ, सम्पूर्ण यो अभियानमा जोडिनुहुने हाम्रा देश विदेशमा रहने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट र हाम्रो इन्टायर टिमको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो जतिजनाले दोस्रो चरणको सहयोगहरू गर्नुभएको छ म उहाँहरूको नावली वाचन गर्न गइरहेको छु। र रोशन भण्डारी ज्यूको पहलमा चाहिँ उहाँले चाहिँ युएमा चाहिँ सहयोग सङ्कलन गर्नुभएको छ र उहाँहरूको म नावली वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ डिनोडो, उहाँले 10 दिराम सहयोग गर्नुभएको छ। फिडिक हुनुहुन्छ, उहाँले 20 दिराम। कृष्ण हुनुहुन्छ, उहाँले 20 दिराम। र हरि हुनुहुन्छ, उहाँले 50 दिराम। अनि त्यसै गरी हुनुहुन्छ मचिन्द्रले, उहाँले 60 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ आरिफ मिकारानी, उहाँले 10 दिराम। सन्तोष हुनुहुन्छ, उहाँले 10 दिराम। पवन एन्ड विक्की हुनुहुन्छ, उहाँले 45 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ हेमबहादुर मगर हुनुहुन्छ, उहाँले 10 दिराम सहयोग गर्नुभएको छ।
त्यसै गरी हुनुहुन्छ तोप बहादुर राणा, उहाँले 10 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी दिवस याक्का, उहाँले 50 दिराम सहयोग गर्नुभएको छ। रोशन भण्डारी हुनुहुन्छ, जो चाहिँ यो अभियान पनि उहाँले सञ्चालन गर्नुभएको छ, उहाँले 110 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ माधव गिरी, उहाँले 50 दिराम। दिनेश ताम्राकार हुनुहुन्छ, उहाँले 10 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ नवीन उप्रेती, उहाँले 50 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ सुभाष खड्का, उहाँले 30 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ थाम बहादुर खत्री हुनुहुन्छ, उहाँले 20 दिराम र राजमान राई हुनुहुन्छ, उहाँले 20 दिराम। देव बहादुर थापा हुनुहुन्छ, उहाँले 20 दिराम। त्यसै गरी हुनुहुन्छ विवश बजगाई, उहाँले 10 दिराम सहयोग गर्नुभएको छ। र त्यसै गरी हुनुहुन्छ तेज बहादुर, उहाँले 20 दिराम। त्यसै गरी हुनुहुन्छ अटल राई, उहाँले 20 दिराम सहयोग गर्नुभएको छ। र त्यसै गरी हुनुहुन्छ तुलसी राम, उहाँले 50 दिराम सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ चन्द्र कान्त भूषाल, उहाँले 50 दिराम। त्यसै गरी हुनुहुन्छ आहान हसिप, उहाँले 20 दिराम। त्यसै गरी हुनुहुन्छ सभा प्रकाश, उहाँले 50 दिराम। अमृत थापा 50 दिराम। राज मुजाराही, उहाँले 30 दिराम। र शुभमले उहाँले 10 दिराम। गौरव हुनुहुन्छ, उहाँले 30 दिराम। निरज हुनुहुन्छ, उहाँले 30 दिराम। मोहन न्यौपाने हुनुहुन्छ, उहाँले 51 दिराम। र किरण परियार हुनुहुन्छ, उहाँले 10 दिराम। तोप बहादुर हुनुहुन्छ, उहाँले 20 दिराम। र सुब्रम हुनुहुन्छ, उहाँले 20 दिराम। र मदन, उहाँले 20 दिराम दिनुभएको छ। त्यसै गरी उमेश कुमार, उहाँले 30 दिराम सहयोग गर्नुभएको छ। सन्तोष हलवाई हुनुहुन्छ, उहाँले 50 दिराम। र त्यसै गरी हुनुहुन्छ पैया राजन कुमार हुनुहुन्छ, उहाँले 20 दिराम। र बीबी रेस हुनुहुन्छ, उहाँले 20 दिराम। र नरेश प्रधान हुनुहुन्छ, उहाँले 10 दिराम। एमडी हमत हुनुहुन्छ, उहाँले 10 दिराम। समात हुनुहुन्छ, उहाँले 10 दिराम। र ओइके बहादुर हुनुहुन्छ, उहाँले 20 दिराम। र ओम प्रकाश, उहाँले 20 दिराम। मुकेश पी हुनुहुन्छ, उहाँले 50 दिराम। र सिन्तु हुनुहुन्छ, उहाँले 10 दिराम सहयोग गर्नुभएको छ। र पूर्ण एकपटक म रोशन भण्डारीज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ मिक्लाजुङ 7बाट हुनुहुन्छ र उहाँलाई र उहाँको इन्टायर टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट। र त्यसै गरी हुनुहुन्छ मिक्लाजुङ मोरङ मिक्लाजुङ 2 साबिक टाढीचा साखारे निवासी हुनुहुन्छ, उहाँ चाहिँ नारायण लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ यो अभियानको लागि चाहिँ रु 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रो साखारे नेपाल टिमबाट र परिवारको तर्फबाट। र त्यसै गरी हुनुहुन्छ बिसन सान्सोन हुनुहुन्छ र उहाँले चाहिँ मलेसियाबाट चाहिँ सहयोग सङ्कलन गरेर यो अभियानमा उहाँ पनि जोडिनु भएको छ। उहाँले चाहिँ रु 180 मलेसिया रिङ्गेट सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ प्रज्वल राई हुनुहुन्छ, उहाँले 180, उहाँ पनि साबिक टाढी 6 साखारे, हाल मिक्लाजुङ 2 रहेको छ ठेगाना चाहिँ, र उहाँ चाहिँ अहिले चाहिँ मलेसियामा हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सन्देश राई, उहाँले 190 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ पनि साखारेबाट नै हुनुहुन्छ। र किङसोन राई हुनुहुन्छ, उहाँले 100 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ चाहिँ खोटाङ दिक्तेलबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सञ्जित परियार, उहाँले 50 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ पनि खोटाङ दिक्तेलबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ उमेश राई, उहाँले 50 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ चाहिँ इलामबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ अजय यादव, उहाँले 55 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ चाहिँ सर्लाहीबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ बाल किशोर, उहाँले 55 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ पनि सर्लाहीबाट हुनुहुन्छ। र त्यसै गरी हुनुहुन्छ राम बहादुर गुरुङ हुनुहुन्छ, उहाँले 100 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ चाहिँ गोर्खाबाट हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ रत्न पाक्रिम, उहाँले 50 रिङ्गेट सहयोग गर्नुभएको छ, उहाँ चाहिँ सिन्धुलीबाट हुनुहुन्छ। र जम्मा गरी चाहिँ उहाँहरूले चाहिँ 28,700 सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि हाम्रो साखारे नेपाल युट्युब च्यानलको तर्फबाट र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हुनुहुन्छ दिपा श्रेष्ठ र पबी लाउतीको पहलमा चाहिँ उहाँहरूले चाहिँ हङकङबाट चाहिँ सहयोग सङ्कलन गरेर अस्मिता राई लाउती बचाउ अभियानको लागि उहाँहरूले सहयोग रकम पठाउनु भएको छ र उहाँहरूको पनि म नावली वाचन गर्न गइरहेको छु। दिपा श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ हङकङ डलर 1000 सहयोग गर्नुभएको छ। र त्यसै गरी हुनुहुन्छ पबी लाउती, उहाँले चाहिँ हङकङ डलर 400 सहयोग भएको छ र उहाँहरू दुवै चाहिँ नेपालको ठेगाना चाहिँ उहाँहरू मिक्लाजुङ 2 साखारेबाट हुनुहुन्छ। र त्यसै गरी हुनुहुन्छ विमला राई, उहाँले हङकङ डलर 400 सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ चाँदनी बस्नेत, उहाँले हङकङ डलर 700 सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ भूपाल राई, उहाँले हङकङ डलर 500 सहयोग गर्नुभएको छ। र त्यसै गरी हुनुहुन्छ दिपा खिमदुङ हुनुहुन्छ, उहाँले चाहिँ हङकङ डलर 500 सहयोग गर्नुभएको छ। र जम्मा उहाँहरूले हङकङ डलर 3500 पठाउनु भएको थियो र यो चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर्दा चाहिँ 54,250 उहाँहरूले चाहिँ अस्मिता राई लाउती बचाउ अभियानको लागि पठाउनु भएको छ। र उहाँहरूलाई पुनः एकपटक म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मोरङ मिक्लाजुङ 2 साबिक टाँडीचा साखारे निवासी, हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ, साङसोङ विमला राईज्यू। र उहाँले यो अभियानमा उहाँले रु 10,000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो साखारे नेपाल युट्युब च्यानलको तर्फबाट र परिवारको तर्फबाट। र त्यसै गरी हुनुहुन्छ गङ्गा धोज लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ फिनल्यान्डबाट हुनुहुन्छ र उहाँको नेपालको ठेगाना चाहिँ उहाँ पनि मिक्लाजुङ 2 टाँडीछा साखारे निवासी नै हुनुहुन्छ। र उहाँले चाहिँ उहाँको साथीसँग चाहिँ फिनल्यान्डमा रहेको उहाँको साथीसँग चाहिँ केही सहयोग सङ्कलन गरेर उहाँले यो अभियानको लागि पठाउनु भएको छ र उहाँहरूको म नावली वाचन गर्न गइरहेको छु। प्रदीप नेउपाने हुनुहुन्छ, उहाँले चाहिँ 20 युरो सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ ऋतुराज नेपाल, उहाँले 15 युरो। त्यसै गरी हुनुहुन्छ राजकुमार सिंह, उहाँले 15 युरो। त्यसै गरी हुनुहुन्छ सन्देश तामाङ, उहाँले 20 युरो। त्यसै गरी हुनुहुन्छ दीपक पन्त, उहाँले 70 युरो। र त्यसै गरी हुनुहुन्छ श्री कृष्ण लामिछाने, उहाँले 50 युरो। त्यसै गरी हुनुहुन्छ प्रशान्त महतो, उहाँले 25 युरो। त्यसै गरी हुनुहुन्छ पासाङ नेहरू शेर्पा, उहाँले 30 युरो। र त्यसै गरी हुनुहुन्छ आइती देवान, युएसएबाट हुनुहुन्छ, उहाँले 50 युएस डलर। र त्यसै गरी हुनुहुन्छ गङ्गा धोज लिङ्देन, जो यो अभियान उहाँले त्यहाँ सञ्चालन गर्नुभएको थियो फिनल्यान्डमा र उहाँले 218 युरो गरी जम्मा 513 युरो र नेपाली करेन्सी चाहिँ उहाँहरूले 70,197 उहाँहरूले चाहिँ सहयोग पठाउनु भएको छ। र म पुनः एकपटक गङ्गा दोज लिम्बूज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट। र त्यसै गरी हुनुहुन्छ सुमन राई हुनुहुन्छ, उहाँ चाहिँ मिक्लाजुङ 2 टाँडीचा साखारे निवासी नै हुनुहुन्छ। हाल चाहिँ उहाँ इजरायलमा हुनुहुन्छ र उहाँको पहलमा चाहिँ इजरायलमा अस्मिता राई लाउती बचाउ अभियान उहाँले पनि सञ्चालन गर्नुभएको थियो र उहाँले साथीहरूसँग केही सहयोग रकम सङ्कलन गरेर पठाउनु भएको थियो र उहाँहरूको म नावली वाचन गर्न गइरहेको छु। सन्तोष राई हुनुहुन्छ, उहाँ इटरी 18बाट हुनुहुन्छ, उहाँले 100 सेकेल इजरायल रुपियाँ पठाउनु भएको छ। त्यसै गरी हुनुहुन्छ अमर राई, उहाँ धरान 18बाट हुनुहुन्छ, उहाँले पनि 100। त्यसै गरी हुनुहुन्छ दिवस राई, उहाँ इलामबाट हुनुहुन्छ, उहाँले पनि 100। यो चाहिँ सबै करेन्सी चाहिँ यो इजरायली करेन्सी सेकेलमा रहेको छ। त्यसै गरी हुनुहुन्छ सुरेश दाहाल, उहाँ सर्लाहीबाट हुनुहुन्छ, उहाँले पनि 100। त्यसै गरी हुनुहुन्छ अरुण नेगी, उहाँ उर्लाबारीबाट हुनुहुन्छ, उहाँले 100। त्यसै गरी हुनुहुन्छ मदन भण्डारी इटरीबाट, उहाँले 100। र राजेश रेग्मी हुनुहुन्छ केचना झापाबाट, उहाँले पनि 100। र मनुजा राई हुनुहुन्छ, उहाँ तिल्केनीबाट हुनुहुन्छ, उहाँले पनि 100। र प्रेम मण्डल हुनुहुन्छ सिराबाट, उहाँले पनि 100। र त्यसै गरी हुनुहुन्छ दिपेश रोशन शाह, उहाँ लाहानबाट हुनुहुन्छ, उहाँले पनि 100। र त्यसै गरी हुनुहुन्छ अजय चौधरी इटरीबाट, उहाँले पनि 100। त्यसै गरी हुनुहुन्छ मणिराज चौधरी प्लस ललित भण्डारी र अन्य साथीहरू सर्लाही प्लस झापाबाट उहाँहरूले 200 सेकेल उहाँहरूले सहयोग उठाउनु भएको छ। त्यसै गरी हुनुहुन्छ सुमन राई, उहाँ साखारेबाट हुनुहुन्छ र यो अभियान उहाँले सञ्चालन गर्नुभएको थियो र उहाँले पनि 100 सहयोग गर्नुभएको छ इजरायली करेन्सी। त्यसै गरी हुनुहुन्छ रोहित मण्डल महोत्तरीबाट हुनुहुन्छ, उहाँले पनि 100। त्यसै गरी हुनुहुन्छ अशोक राई हात्तीमाराबाट, उहाँले 100। र त्यसै गरी सुजन राई प्लस जय राई र अन्य साथीहरू कानी पोखरीबाट रु 250 सेकेल गरी जम्मा उहाँहरूले 1850 सेकेल पठाउनु भएको थियो। र यो नेपाली करेन्सीमा चाहिँ 61,466 उहाँहरूले पठाउनु भएको थियो रुपियाँ। र उहाँहरू सम्पूर्ण सुमन राई, र उहाँको टिमलाई हामी फेरि एकपटक धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट। त्यसै गरी हुनुहुन्छ पवन राई हुनुहुन्छ, उहाँ मिक्लाजुङ 2 साबिक टाढी साखारे निवासी हुनुहुन्छ। उहाँ चाहिँ युएईबाट हुनुहुन्छ र उहाँले रु 10,000 सहयोग पठाउनु भएको छ र उहाँलाई पनि हामी हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ मोरङ मिक्लाजुङ 2 साबिक टाढी 1 तिलकेनी निवासी, हाल चाहिँ जोर्डनबाट हुनुहुन्छ। उहाँ चाहिँ श्रिया साम्यङ हुनुहुन्छ र मिना राईज्यूले चाहिँ यो अभियानको लागि रु 4000 सहयोग पठाउनु भएको छ र उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ मोरङ मिक्लाजुङ 2 साबिक टाढी 1 तिलकेनी निवासी, उहाँ चाहिँ हुनुहुन्छ किसन खड्का हुनुहुन्छ र उहाँ किसन खड्काज्यूले यो अभियानको लागि रु 5000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हुनुहुन्छ सोनिया राई, उहाँ चाहिँ साबिक टाढीछ साखारे निवासी हुनुहुन्छ र हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ र उहाँले जम्मा रु 64,000 सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। तर उहाँको अहिले अरू साथीहरूको लिस्ट चाहिँ नआएको कारणले गर्दा हामी अर्को भिडियोमा उहाँको साथीहरूको नाउँले चाहिँ हामी प्रसारण गर्नेछौँ र अहिले चाहिँ हामीले सोनिया राईको मात्रै नाम हामीले प्रसारण गरेका छौँ र यो 64,000को लिस्ट हामीले अर्को भिडियोमा हामी तपाईँहरूलाई भन्नेछौँ र हाम्रो साखारे नेपाल पेजबाट, फेसबुक पेजबाट पनि हामी तपाईँहरूको पोस्ट हामी गर्नेछौँ। र पुनः एकपटक म सोनिया राईलाई हाम्रो टिम र परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी पूर्ण कुमारी लाउतीको भाइ जो उहाँ चाहिँ बरायनमा हुनुहुन्छ र उहाँको बरायनको इन्टेक 2019 का सम्पूर्ण साथीहरूले चाहिँ जम्मा रु 22,000 सहयोग पठाउनु भएको छ अस्मिता राई लाउती बचाउ अभियानको लागि र उहाँहरूको सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट र परिवारको तर्फबाट। र जम्मा रकम चाहिँ 3,76,590 रुपियाँ चाहिँ आज हामी उहाँहरूको यहाँ यो परिवारलाई हस्तान्तरण गर्न गइरहेको छु र उहाँको श्रीमान जितबहादुर लाउती र यहाँ अस्मिता राई लाउती पनि हुनुहुन्छ र उहाँ दुवैजनालाई म यो रकम चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ यो
अन्तमा मलाई सम्पूर्ण मेरो देश विदेश बस्नुहुने सम्पूर्ण मेरो साथीहरू अथवा मैले मान्नुपर्ने मान्यजनहरूलाई, दिदीभाइ दिदीबहिनी सबैले यसरी मलाई सहयोग गर्नुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै फेरि पनि म सानो सहयोगको अपेक्षा लिँदै तपाईँहरूलाई यही साखारे युट्युब च्यानलबाट म अनुरोध पनि गर्न चाहन्छु।
भाउजू के भन्न चाहनुहुन्छ अन्तिममा जतिजनाले तपाईँलाई सहयोग गर्नुभएको छ?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँहरूले जुन रूपमा सहयोग गरिरहनु भएको छ, जुन एउटा सहयोगी मन देखाउनु भएको छ, विशेष गरी म तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। स्पेसली नेपालीहरू जस अरूको दुःखलाई हेर्न सक्दैनौँ, हामी आफूले आफूसँग नभएर पनि अरूलाई सहयोग गर्छौँ। एउटा गीत नै छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि हामीले यदि कसैलाई सहयोग गर्न चाहेमा पक्कै पनि हामी सहयोग गर्न सक्छौँ र कसैको सानो सहयोगले कसैको जीवन बच्छ, कसैको परिवारमा एउटा खुसी आउँछ भने पक्कै पनि हामी सहयोग गर्न तयार हुनेछौँ र सम्पूर्णले गर्नेछौँ भन्ने पूर्ण विश्वास पनि लिएको छु। र म यो अभियानलाई अगाडि बढाउनको लागि जुन तदारुकताको साथ र हरदम यो अभियानसँग जोडिएर अगाडि कामहरू गर्ने टिमलाई म सम्झन चाहन्छु। आशिष पुमा राई, हेमराज पाराली राई, सुभाष नेमाङ भाइ र सागर श्रेष्ठलाई पुनः एकपटक म सम्झिन चाहन्छु र यो अभियानलाई यो यहाँसम्म ल्याउनको लागि उहाँहरूको ठुलो हात छ र उहाँहरूले दिनरात यो मेहनत गरिरहनु भएको छ। र अन्त्यमा हाम्रो भिडियोलाई हेरेर तपाईहरुले आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामीले बिल्कुलै एउटा सामाजिक रूपमा सहयोगको भावना लिएर हामीले यो भिडियोहरू बनाएका छौँ। हामीले कुनै एउटा पर्सनल प्रफिटको लागि, फाइदाको लागि अथवा पैसाको लागि कुनै पनि काम गरेका छैनौँ र हाम्रो यो एक किसिमको पारदर्शिता तपाईहरुले देख्न सक्नुहुन्छ। र हाम्रो पेजमा जति पनि पोस्ट भएका जुन नामहरू छ र त्यो पैसालाई पनि तपाईहरुले हिसाब गरेर हेर्न सक्नुहुन्छ। र हामीले जति पैसा उठेको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पीडित परिवारलाई हामीले हस्तान्तरण गरेका छौँ। र तपाईहरुले यो हाम्रो अभियानमा जुन हिसाबले सहयोग साथ दिनुभएको छ त्यसको निम्ति पुनः एकपटक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता चन्द्र लकान्द्री बिदा चाहन्छु। नमस्ते।